दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू फेरि पनि तपाईहरुमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। अन्ततः दर्शक महानुभावहरू यति बेला देशमा फेरि राजनीतिक सङ्कट गहिरिने देखिएको छ। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने निर्णय भएको बताइएको छ, तर दर्शक महानुभावहरू यता आधिकारिक रूपले समाचार सेनाले भने बाहिर गराएको छैन। देशभर सेना तैनात छन्। के साँच्चीकै दर्शक महानुभावहरू अब राजतन्त्र फर्किने हो त? यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। संसद विघटन गर्न राष्ट्रपति रामचन्द्र पौडेलले दर्शक महानुभावहरू यति बेला नमानेको भन्दै जेनजी पुस्ताहरूले फेरि आन्दोलनको घोषणा गरिसकेको स्थितिमा काठमाडौँका मेयर बालेन्द्र शाहले के भने त? जति छिटो जति सक्दो छिटो संवैधानिक निकास कसरी दिँदैछन् दर्शक महानुभावहरू? राष्ट्रपति रामचन्द्र पौडेलले के राजाको हातमा सुम्पिँदैछन् त दर्शक महानुभावहरू देशलाई? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काठमाडौँ उपत्यकामा दिउँसोको कर्फ्यू हटेको छ। बिहानै के थियो त अवस्था? जताततै सेनाहरू छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू बैठकले निष्कर्ष नदिएपछि जेनजीहरू अब तयारी अवस्थामा बाहिर निस्किने भनिराखेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी। दलका नेताहरू कार्यकर्ताहरूले के भनेका छन्? प्रचण्ड लगायतका शीर्ष नेताहरू यति बेला जङ्गी अड्डामा नजरबन्दामा रहेको भन्ने खुलासा भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आफू देखिराखेको अवस्था छैन, तर उता भने विज्ञप्ति जारी गरेका छन्। दर्शक महानुभावहरू यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू जेनजी पुस्ताहरूले र बालेन्द्र शाह बालेनले संसद विघटन गर्नुपर्ने माग गरे तापनि राष्ट्रपति रामचन्द्र पौडेलले हलो अड्काएर राखेको भन्दै यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई दिने विषयमा ठूला दल र राष्ट्रपति बीच सहमति भए पनि संविधानले तोकेको प्रक्रिया ठूलो चुनौती बनेको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोकराज सिगदेल, पूर्व प्रधान न्यायाधीश कार्की, कानुनविद ओमप्रकाश अर्याल लगायत सहभागी भएको छलफलमा बिहान 3 बजेसम्म छलफल चलेको थियो। तर कार्कीलाई सरकार प्रमुखमा कसरी नियुक्त गर्ने भन्ने विषयमा अन्तिम निष्कर्ष नआएपछि बैठकलाई बिहान 9 बजेसम्मका लागि सारिएको हो। बैठकको मुख्य एजेन्डा कार्कीलाई अन्तरिम सरकारको नेतृत्व कसरी दिने भन्ने विषय थियो, तर संविधान अनुसार प्रधानमन्त्री प्रतिनिधि सभा सदस्य हुनुपर्ने प्रावधानका कारण वार्ता सहमतिमा पुग्न नसकेको बताइएको छ। यसबीचमा जेनजी आन्दोलनका युवाहरूले सांसद विघटनलाई मुद्दा बनाएपछि दबाव बढेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले यसअघि बिहिबार नै संविधानको धारा 61(4) अन्तर्गत रहेको बाधा अड्काउ फुकाउ प्रावधान प्रयोग गर्न सकिने नसकिने विषयमा संविधानविद भीमार्जुन आचार्य, विपिन अधिकारी लगायतसँग दर्शक महानुभावहरू कुरा गरेका थिए। तर यता जेनजी पुस्ताहरूले राष्ट्रपति रामचन्द्र पौडेल काङ्ग्रेसको नेता भएकाले उसले निकै ठुलो चलखेल गरेको भन्ने पनि दर्शक महानुभावहरू उनले यति बेला आरोप खेपिराखेका छन्। यति बेला दर्शक महानुभावहरू विदेशी तत्त्वहरू पनि चलखेल गर्न लागेको भन्दै जताततिबाट यसको चर्को विरोध पनि भइराखेको छ। तयारी अवस्थामा जेनजीहरूले टाइम तथा समय सीमा दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अन्तरिम सरकार गठन तयारी बीच राष्ट्रपति र सभामुख बीच भेटवार्ता भएको हो, तर भेटवार्तामा दर्शक महानुभावहरू निष्कर्ष ननिस्किएपछि यति बेला संसद विघटन के हुन्छ त्यो हेर्न बाँकी छ। यता मुख्य सचिवले सचिवहरूलाई प्रधानमन्त्रीको स्वागतका लागि तयार रहनुहोस् भनिएको छ, तर प्रधानमन्त्री कसको हिसाबमा, राजतन्त्रको हिसाबमा या गणतन्त्रकोमा भन्ने अझै आवाज उठेको छ। दर्शक महानुभावहरू सुशीला कार्कीलाई नियुक्ति प्रधानमन्त्रीमा नियुक्ति गर्ने सहमति भएको बताइएको छ। यद्यपि आधिकारिक डाटा भने आएको छैन। संसद विघटनको एजेन्डा भने दर्शक महानुभावहरू अझै अल्झिराखेको र विवादमा परिराखेको छ। दर्शक महानुभावहरू यता भने पार्टीका नेताहरूले आफ्ना नेतालाई सेनाले नजरबन्दमा राखिराखेको, शीर्ष नेताहरूलाई सेनाले नजरबन्दमा राखिराखेको भनेर वक्तव्य जारी गरिराखेका छन्। नेकपा माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभा सदस्य माधव सापकोटाले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जङ्गी अड्डाले निस्कन नदिएको बताएका हुन्। सामाजिक सञ्जाल फेसबुकमा उनले जनताको बीचमा ल्याउने कोसिस गर्दा पनि सुरक्षा खतराको बहानामा सेनाले निस्किन नदिएको बताएका छन्। हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई हामीले हरेक दिन बाहिर जनताको बीचमा ल्याउने कोसिस गर्यौं, तर सुरक्षा खतराको बहानामा जङ्गी अड्डाले निस्किन नदिएको सत्य हो, उनले लेखे। देशको परिस्थिति गम्भीर बनेको उनको भनाइ छ। जङ्गी अड्डाले नेपालको वास्तविकतालाई र अग्रगमनलाई चुनौती दिई राष्ट्रिय सङ्कट निम्त्याउँदै गरेको सापकोटाले दावी गरेका छन्। उनले जस्तोसुकै सङ्कटमा पनि कोही विचलित नभई नेपाली जनताको सार्वभौमिकताको रक्षाका लागि निरन्तर लड्ने बताएका छन्। जस्तोसुकै परिस्थितिमा पनि नेपालको परिवर्तन र अग्रगमनका पक्षमा उनले रहने स्पष्ट बताएका छन्। दर्शक महानुभावहरू, यता भने जेनजी पुस्ताले हिजो राति 12 बजेसम्म सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्ने र होइन भने सडकमा आउने चेतावनी र राष्ट्रपतिलाई थोत्ने चेतावनी समेत दिएका थिए। यता काठमाडौँमा ठूलो सङ्ख्यामा सेना परिचालन, बाहिरबाट पनि बख्तरबन्द गाडी झिकाइएको थियो। तर दर्शक महानुभावहरू, सो गाडी भारतीय भएको भनेर निकै ठुलो भाइरल भएको थियो, तर त्यो अनुसार नभएको सेनाले पनि बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधान सेनापति सिग्देलको चीन भ्रमण रद्द भएको छ भने नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलको चीन भ्रमण स्थगित भएको छ। भदौ 27 गतेदेखि असोज 4 गतेसम्म हुने भनिएको उनको चीन भ्रमणको विकसित देशको राजनीतिक परिस्थितिकै कारणले दर्शक महानुभावहरू उनी चीन भ्रमण नगर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, देशले अन्तरिम प्रधानमन्त्री पाउला या नपाउला, तर संविधान बाटोमा अड्किएको बताइएको छ। यद्यपि दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले खेल खेल्न सक्ने पनि बताइएको छ। दर्शक पनि यसैबीच यता भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा मृत्युको हुनेको सङ्ख्या 36 पुगेको छ। विभिन्न अस्पतालमा उपचाररत 2 जना घाइतेहरूको बिहान मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। आन्दोलनका क्रममा घाइते भएकाहरूमध्ये 1330 जना डिस्चार्ज भइसकेका छन् भने हाल 322 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने 72 जनालाई सेवा सुविधा सम्पन्न अस्पतालमा रिफर गरिएको छ। आन्दोलनका क्रममा 1770 जना घाइते भएको मन्त्रालयले जानकारी दिएको छ। मृतकको सङ्ख्या दर्शक महानुभावहरू 36 जना पुगेको बताइएको हो। दर्शकबिन, यसैबीच यता प्रधान सेनापतिले वार्तामै छु, अझै केही भन्न सक्ने स्थिति छैन भनेका छन्। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले आफू वार्तामै व्यस्त रहेको बताएका हुन्। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिको सहजीकरण नेपाली सेनाले गरिरहेको छ। संक्षिप्त कुराकानीमा प्रधान सेनापति सिग्देलले आफू विभिन्न पक्षसँग वार्ता गरिरहेको र अहिले कुनै पनि विषय सार्वजनिक जानकारीका लागि भन्न नसकिने प्रतिक्रिया दिएको हुन्। सिग्देलले भने वार्तामै छु, अहिले केही भन्न सक्दिनँ। प्रधान सेनापति सिग्देलले जेनजी आन्दोलनसँग जोडिएका विभिन्न पक्षसँग बेग्ला बेग्लै कुराकानी गरिरहेका थिए। हिजो बिहानैदेखि उनले जेनजी आन्दोलनका प्रतिनिधिहरूसँग भएको कुराकानीको बारेमा राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी दिएका थिए। त्यसबाहेक राष्ट्रपति रामचन्द्र पौडेल अन्तरिम सरकारको लागि जेनजी आन्दोलन प्रतिनिधिहरूको प्रस्ताव गरेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र प्रधान सेनापति सिग्देल बीच लगातार छलफल भइराखेको छ। दर्शक महानुभावहरू, यता भने अब देश कुन स्थितिमा जाने हो त्यो थाहा नभएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यता सहमतिबाट मात्र निकास सम्भव भएको झलनाथ खनालले बताएको छ। दर्शक महानुभावहरू, जेनजीहरूको मागलाई सरकार अर्थात् राष्ट्रपतिले दर्शक महानुभावहरू स्वीकार्न नसकेपछि तथा स्वीकार नगरेपछि दर्शक महानुभावहरू यति बेला पनि दर्शक महानुभावहरू निकै ठुलो डर त्रास मानिसहरूमा पैदा भएको छ। आज पनि दिनभर निषेधाज्ञा, राति कर्फ्यू जारी गरिने भएको छ। दर्शक महानुभावहरू, नेपाली सेनाले झन्झन एक्सन लिँदै गरेको पनि बताइएको छ। काठमाडौँ उपत्यकामा दिउँसोको समयमा कर्फ्यू हटेको छ, तर निषेधाज्ञा भने दर्शक महानुभावहरू लागू हुने जानकारी प्राप्त भएको छ। रौतहटमा शनिबार बिहानसम्म दर्शक महानुभावहरू निषेधाज्ञा छ। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन टुङ्गो लगाउन छलफल भएको छ, तर दर्शक महानुभावहरू कसरी हुन्छ त दर्शक महानुभावहरू यो छलफल निष्कर्षमा कसरी पुग्छ त भन्ने पनि दर्शक महानुभावहरू यति बेला निकै चासोको साथ हेरिएको छ। सहज छैन खरानीको थुप्रोमा शासन गर्न भन्ने पनि पक्का पक्की भएको छ। इतिहासको फुटनोटमा भदौ 24 मातृभूमिमाथि भएको गरिएको सङ्गठित अपराधको कालो दिनका रूपमा अभिलेखीकरण हुनेछ। भ्रष्टाचारी सिद्ध्याउने नाममा देशको आत्मा खरानी बनाउने यो सिनेमाको लेखक, निर्देशक र शत्रुधारको समयले पक्कै खोजी गर्नेछ। राष्ट्रको जीवनमा व्यक्ति आउँछ जान्छन्, तर त्यसको कुनै हिसाब रहँदैन, तर कसले कस्तो कर्म गरियो भनेर गएको छ।
त्यसको हिसाब किताब हुन्छ। हो, यति बेला सुत्केरी पत्नीलाई दुई छाक भात खुवाउन नसकेर पत्नी गुमाएपछि भौतारिएर त्यस बेलाको औला रोगको खरानी ठडिने चितवन पुगेको जङ्गबहादुरले सन्की युवराज राजेन्द्रलाई भेटेसँगै राजनीतिमा उदाए। युवराजले बजाएको डमरुका तालमा नाचेर मन जितेका उनी अन्तत तिनै राजा सिद्धाएर श्री 3 बने। कुँवर थर फेरेर राणा लेखे। आफ्ना सन्तानको नाता राजपरिवारसँग जोडे। हो दर्शक महानुभावहरू, त्यस्तै लोभले गर्दा केपी शर्मा ओलीले यो देशलाई खरानीको डल्लोमा परिणत गरिदिएका छन्। दर्शक महानुभावहरू, यति बेला एउटा सङ्की देशमा सङ्की आयो र देशलाई आफ्नो मुठीमा लिन खोज्यो र देशलाई च्याप्न खोज्यो लात्ताले भने के हुन्छ परिणाम भन्ने पनि देखिएको छ। त्यसैले दर्शक महानुभावहरू, नेपाल यति बेला खरानीको डल्लो बनेको छ। त्यो खरानीको डल्लोमा अब के हुन्छ भने एकिङ थाहा छैन। तर दर्शक महानुभावहरू, आधिकारिक रूपमा राष्ट्रपति रामचन्द्र पौडेल नदेखिए तापनि उनले वक्तव्य भने जारी गरेका छन्। मध्यरातमा काङ्ग्रेस नेताहरूलाई राष्ट्रपतिले सन्देश दिएको खुलासा भएको छ। सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने प्रधान सेनापति भन्छन्, यता वार्तामै छु, केही भन्न सकिन्न। तर नेपाली जनताहरूले बख्तर बन्द गाडी सेनाको देखेपछि निकै डर र त्रास देखिएको स्थिति छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?